रूपमा स्प्लेन्डिड माउन्टेनको भ्यू देख्न सकिने लेक साइडमा अवस्थित beautiful garden, homely atmosphere serve with charming professional staffs यहाँहरूको सेवामा समर्पित छ। नेपाली पर्यटकहरूलाई विशेष प्राथमिकताका साथ सञ्चालन भइरहेको होटल the Kantipur, Pokhara.
कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई स्वागत छ। समसामयिक विषयमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी नेपाली राजनीतिमा देखा परेका पछिल्लो जटिलता र यो जटिलता कसरी फुकाउने यी र यस्तै विषयमा कुराकानी गर्नेछौँ। खास गरेर संविधान संशोधनको प्रस्ताव सम्भवतः आज दर्ता गर्दैछ सरकारले, तर यो सरकारले दर्ता गर्न लागेको प्रस्तावमा कतिपयको सहमति, कतिपयको असहमति, अझ भनौँ प्रमुख प्रतिपक्षी दल नेकपा एमालेको त झन् सशक्त रूपमा प्रतिवाद गर्ने समेत उनीहरूले निर्णय गरिसकेको छ। र यस्तो अवस्थामा संशोधन दर्ता प्रस्ताव दर्ता गरेर मात्रै यो समस्याको समाधान हुन सक्छ कि सक्दैन र विशेष गरेर असन्तुष्टि राख्दै आएको सङ्घीय गठबन्धनलाई यो प्रस्तावले सम्बोधन गर्न सक्छ कि सक्दैन, उनीहरूले उठाउँदै आएको मागलाई पुरा गर्न सक्छ कि सक्दैन, हामी यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति सङ्घीय गठबन्धनका सचिवालय संयोजक तथा सङ्घीय समाजवादी पार्टी नेपालका सहअध्यक्ष राजेन्द्र श्रेष्ठलाई मैले स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर, धन्यवाद।
मैले अलिकति भूमिकामा पनि भने नेताज्यू, जस्तो अहिले आज सम्भवतः आज संशोधन प्रस्ताव दर्ता हुँदैछ, यो हुन त संशोधन दर्ता प्रस्तावमा तपाईँहरूले पहिला पनि आफ्नो एउटा कुरा भनिसक्नु भएको छ, खास गरेर आफ्नो भर्सन के हो भनेर भनिसक्नु भएको छ, दर्ता गर्नुहोस् त्यसपछि हेरौँला भन्नुभएको छ। तर पनि अहिलेसम्म जे कुराहरूमा खास गरेर चारवटा विषयमा संशोधन गर्ने कुरा गरिराख्नु भएको छ सरकार पक्ष दलहरूले, त्यो कुराहरूमा तपाईँहरूको भर्सन चाहिँ आधिकारिक भर्सन चाहिँ के हो?
हामीले स्पष्टका साथ प्रधानमन्त्रीज्यू र प्रधानमन्त्रीले नेतृत्व गरेको जुन अहिलेको गठबन्धन छ उहाँहरूले भनेका छौँ तीन बुँदे सहमति अनुसार मस्यौदा प्रस्तुत गर्नुहोस्। अहिले नै हामीले सहमति गरेर पनि जान सक्छौँ, त्यसमा कुनै समस्या भएन। अब मस्यौदा प्रस्तुत नभएको अवस्थामा दोस्रो विकल्पमा प्रधानमन्त्रीले आफ्नो प्रिरोगेटिभ राइट्स प्रयोग गरेर उहाँले दर्ता गर्नुहोस्, दर्ता गरिसकेपछि त्यसलाई गुण दोषको आधारमा हेर्छौँ भनेका छौँ। तर अहिले त अब सबै कुराहरू बाहिर आएकै छैन। कतिवटा बुँदामा संशोधन प्रस्ताव ल्याउनुहुन्छ, के के ल्याउनुहुन्छ, त्यो सबै कुरा हेरेर होइन, मौखिक रूपमा विभिन्न ठाउँमा भनेका आधारमा मात्रै हामीले प्रतिक्रिया दिनु चाहिँ त्यति राम्रो नहोला भन्ने लागेर हामीले चाहिँ पहिले तपाईँहरूले दर्ता गर्नुहोस्, त्यो प्राप्त भएपछि अनि हामीले आफ्नो चाहिँ धारणा स्पष्ट पार्छौँ। त्यसैका लागि नै भोलि हामीले सङ्घीय गठबन्धनको बैठक पनि राखेका हौँ।
हो, भनेपछि आज सम्भवतः दर्ता हुँदैछ। जुन जुन ढङ्गले अहिले चारवटा कुराहरूमा छ, सीमाङ्कन हेरफेर, नागरिकता, भाषा र राष्ट्रिय सभाको प्रतिनिधित्वको कुरालाई लिएर संविधान संशोधन गर्ने भनिरहेको छ होइन?
हजुर,
त्यो कुराहरू जुन आयो नि, जस्तो त्यो कुराहरूमा चाहिँ तपाईँहरूको कुरा चाहिँ के हो? जस्तो ती कुराहरू मात्रै संशोधन गर्दाखेरि तपाईँहरूको एजेन्डा, तपाईँहरूले उठाउँदै आउनुभएको माग पुरा हुन्छ?
त्यसले मात्रै पुरा हुँदैन। किन भन्दाखेरि अब किस्ता किस्तामा कुराहरू भइरहेछ होइन। अहिले अब हाम्रो 26 बुँदे मागमध्ये
यो चाहिँ पहिलो किस्तामा हुने भयो भन्ने हिसाबले कुरा गरौँ होइन,
होइन, उहाँहरूको कुरा त पहिलो किस्ता सुशील कोइरालाको पालामा 2 बुँदा गरियो, अब दोस्रो किस्ता चाहिँ अब 4 बुँदामा अब फेरि भन्ने खालका छन्।
चार बुँदा
अब त्यस्तो होइन, कुनै पनि कुराहरूलाई समस्या पालेर होइन, प्याकेजमा सोल्युसन गरौँ भन्ने हाम्रो धारणा हो। त्यसैले हामीले 26 बुँदे राख्दाखेरि 12वटा कुरामा संविधान संशोधनका विषयहरू छन् त्यसमा 26 बुँदामध्ये। अब त्यसमध्ये अब सुशील कोइरालाको पालाको जुन संशोधन छ त्यो पनि पूर्ण छैन। न त निर्वाचन क्षेत्रका सन्दर्भमा त्यो पूर्णता छ, न त चाहिँ अब तपाईँको समानुपातिक समावेशी छ। मलाई अचम्म के लागेको छ भने जस्तो समानुपातिक समावेशी त्यो कुनै ठुलो कुरा होइन,
होइन। अहिले त्यो संशोधन मार्फत त ग्यारेन्टी गरेको छ नि होइन? जस्तो त्यो कुरालाई त अपव्याख्या गर्नुभयो भन्ने कुरा नि छ क्या तपाईँहरूले।
छैन छैन, त्यही भन्न खोजेको मैले होइन।
हामीले अपव्याख्या होइन, उहाँहरूले गर्नुभयो। किन भन्दाखेरि 17वटा क्लस्टर राखेर समानुपातिक समावेशी भनियो, जबकि तपाईँ निर्वाचनमा हेर्नुहोस् त त्यहाँ कुन कुन क्लस्टर थिए होइन, त्यसमा चाहिँ एउटा खस आर्य भनेर राखेको छ, यद्यपि त्यसमा विवाद छ, खस र आर्य अलग हुनुपर्छ भन्ने छ, अहिले राखेको त्यो छ। त्यसपछि मधेसी राखेको छ, थारू राखेको छ, आदिवासी जनजाति राखेको छ, पिछडिएको क्षेत्र राखेको छ, मुस्लिम राखिएको छ होइन, अनि महिलाहरू 50% राखेको छ। यति नै हो, योभन्दा बढी त राखेको छैन। अनि अब संविधानमा चाहिँ किन 17 भन्यो, पछि 15 बनायो। ल हेर्नुहोस् त, व्यवहारमा 7वटा छ, अनि संविधानमा चाहिँ यत्रो धेरै किन राख्नु परेको कुरा? त्यसैले उहाँहरूको मनस्थिति र यो समानुपातिक समावेशीलाई विकृत पार्ने षड्यन्त्रको उपज हो होइन। अब अर्को पनि मैले अघि भन्नै सकेँ, निर्वाचन क्षेत्रको पनि अब जनसङ्ख्याको आधारमा वितरणमा पनि उहाँहरूको चाहिँ अब जिल्लालाई मान्यता दिएर गयो। हामीले भन्यौँ सबै ठाउँमा चाहिँ सङ्घीयता भनेकै प्रदेशहरूको सङ्घ हो, त्यसकारण प्रदेशलाई चाहिँ जनसङ्ख्याको आधारमा सिट बाँडियोस् भने अब हामीले न्यूनतम सिट सबै ठाउँमा बाँडियोस् होइन, बरु 3 सिटै राख्नुहोस्, केही फरक पर्दैन, तर प्रदेश प्रदेशलाई दिनु पर्यो। तर प्रदेशलाई चाहिँ मतलब प्रदेश चाहिँ निर्वाचनको एकाइ हुनु पर्यो कि, किनभने सङ्घीयता भनेको र प्रदेशहरूको सङ्घ हो।
अधिकार चाहिँ प्रदेशलाई दिने
उहाँहरूले जिल्ला जिल्लामा भनेर चाहिँ त्यो पुरानो मानसिकतामा जानुभयो, त्यसले पनि समाधान त भएको छैन। त्यस कारणले हाम्रो बाह्र बुँदा जिउका त्युँ छन् होइन। अब नयाँ चाहिँ संशोधन भनेर उहाँहरूले सीमाङ्कनको सन्दर्भमा केही हेरफेर गरौँ भन्नुभयो। त्यसका लागि प्रधानमन्त्रीज्यूले चाहिँ केपी ओली र सुशील कोइरालाले सिग्नेचर गरेको जुन बेला चाहिँ प्रचण्डजी हामीसँगै चाहिँ आन्दोलनमा होइन, उहाँकै नेतृत्वमा हामीले चाहिँ यो 30 दलीय गठबन्धनबाट आन्दोलन गरिरहेका थियौँ। त्यति बेला नेपाली काङ्ग्रेस र एमाले मिलेर ल अब त्यस्तो होइन 7 प्रदेश चाहिँ गर्छौँ भनेर उहाँहरूले एउटा दर्ता गरे र हामीले 10+1 दर्ता गऱ्यौँ होइन। दुईवटा प्रस्ताव चाहिँ बाबुराम भट्टराई संयोजक रहेको संवैधानिक तथा राजनीतिक संवाद र सहमति समिति भन्ने छ, त्यसमा छ। र त्यसपछि पनि 2 वर्ष हाम्रो चाहिँ सङ्घर्ष जारी भयो होइन, र 60 जनाभन्दा बढीको शहादत भयो। मधेसमा त्यत्रो ठुलो जनविद्रोहदेखि लिएर तपाईँको ऐतिहासिक मानव सङ्घलो बन्यो, पहाडमा पनि ठुला ठुला सङ्घर्षहरू भए, अनसनदेखि विविध कार्यक्रमहरू सञ्चालन भयो। त अब यो 2 वर्षको कुरा चाहिँ के त भन्दाखेरि त्यो टावाबाट उफ्रेको चाहिँ भुङ्ग्रोमा भने जस्तै हुने भयो। किन भन्दाखेरि हिजो जसलाई नमानेर हामीले गयौँ त्यही 7 प्रदेश अर्थात् 7 प्रदेशको विकल्प 7 प्रदेश यो चाहिँ मान्य हुँदैन।
भनेपछि अहिले जुन खालको सीमाङ्कन हेरफेरले एउटा प्रदेश थपिँदैछ नि होइन, खास गरेर पहाडको जुन 5 नम्बर प्रदेशमा चाहिँ केही भाग तलको तलै माथिको माथि गरेर होइन क्लस्टर मिलाउने जुन खालको प्रयत्न भइरहेछ, त्यसका बावजुद पनि धेरै विरोधको स्वरहरू पनि सत्ता पक्षमै पनि आइरहेको छ। तर त्यसले तपाईँहरूको माग केही समाधान सम्बोधन गर्न सक्छ?
थारूहरूको हकमा नवलपरासीदेखि अब कञ्चनपुरसम्मको भूभाग हो थरवट होइन। अब त्यसको सन्दर्भमा अहिले चाहिँ उहाँहरूले बर्दियासम्म राख्छु भन्नुभयो, आंशिक रूपले चाहिँ त्यो सकारात्मक भन्न सकिन्छ।
बढियासम्म माथिल्लो भेगमा मगरहरूको पनि समाधान होला होइन,
अब मगरहरूको पनि समाधान हुँदैन, किनभने मगरहरूको पनि आंशिक रूपमा होला, तर चाहिँ अब सैद्धान्तिक मान्यता यहाँ भिन्न छ।
पूर्ण नभए पनि आंशिक रूपमा होला नि होइन।
तल चाहिँ एकल पहिचानको रूपमा एउटा समुदायलाई चाहिँ केन्द्रबिन्दु बनाएर विश्वव्यापी रूपमा जुन सङ्घीयताको मान्यता हो, चाहे अमेरिका चाहे चाहिँ तपाईँको स्पेन होइन, सबै ठाउँमा भन्नुहोस् न, अब तपाईँको स्विजरल्यान्ड भन्नुहोस् वा चाहिँ तपाईँको यता बेल्जियम भन्नुहोस् होइन, भारतै भन्नुहोस्, विभिन्न देशहरूमा के छ भने केन्द्रमा साझा शासन नभइकन त तपाईँको सङ्घीयतै हुँदैन होइन। स्वायत्त शासन भन्ने कुरा चाहिँ एकात्मक राज्यभित्र पनि स्वायत्तता दिन सकिन्छ, केन्द्रमा चाहिँ युनिटरी बनाएर पनि, जस्तो चिनमा दिएको छ, बेलायतमा दिएको छ, स्विडेन डेनमार्कहरूमा दिएको छ होइन। यो ढङ्गको स्वायत्तता चाहिँ एकात्मकमा पनि हुनसक्छ। तर सङ्घीयतामा थप कुरा के हो भने केन्द्रमा पनि साझा शासन हुन्छ, प्रदेशहरूको सङ्घ हुन्छ होइन, यो मान्यता हो। त त्यसका लागि विविध समुदायको भावनाहरूलाई समेटेर तल चाहिँ एउटा स्वशासित एकाइहरू बन्दाखेरि यो सामुदायिक क्लस्टरहरूलाई मिलाउने चलन छ। जस्तो अमेरिकामा पनि वक्लाहरूको होमल्यान्डको ओक्लाहोमा भन्ने जस्तै होइन, क्यान्सरको होमल्यान्डलाई क्यान्सस भन्ने जस्तै, वा भारतमा नागाको होमल्यान्डलाई नागाल्यान्ड भन्ने जस्तै होइन, वा तपाईँको पाकिस्तानमा बालुचीको होमल्यान्डलाई बालुचिस्तान भने जस्तै होइन, त्यसरी नै अब तपाईँको क्यानाडामा स्कटिसको होमल्यान्डलाई नोवा स्कोटिया भने जस्तै, यस्ता विभिन्न ठाउँ छ नि। मैले केही उदाहरण दिएँ।
संसारभरि नै सङ्घीयता चाहिएकै किन हो भने साझा शासनका लागि। अब यहाँ चाहिँ गोर्खा राज्य विस्तारपछि एउटा खास समुदाय होइन, जस्तो त्यसमा आर्य समुदाय होइन, एउटा चाहिँ खास भाषा, एउटा अहिले नेपाली भनिएको हिजोको गोर्खा भाषा वा चाहिँ पर्वतीय भाषाको सवाल, त्यस्तै अब संस्कृतिमा पनि एउटै संस्कृतिको सवाल होइन, र त्यसरी नै अब सभ्यता पनि एउटै सभ्यता, यसको चाहिँ डोमिनेसन केन्द्र भनेकै उनीहरूको जस्तो बनाएर अरूलाई चाहिँ शासित बनाए। त्यसकारण त्यसलाई अब सबैलाई समानतामा आधारित सबैलाई चाहिँ समेट्नका लागि नै सङ्घीयता चाहिएको, त्यसकारण हामीले यो कुरा उठायौँ। अब तल
त्यो तपाईँले त्यो कुरा उठाउनुभयो, मैले ठ्याक्कै यहाँनिर जान्न चाहेँ नेताजी, खास गरेर तपाईँले भनिराख्नु भएको कुराहरूलाई सबै कुरा एड्रेस गर्नको लागि तपाईँकै पार्टीको 2/3 मत आयो भने त सम्भव होला होइन? अहिले अरूको पनि कुरा त सुन्नु पऱ्यो नि। त्यसो हुँदाखेरि जस्तो अहिले जुन ढङ्गले चाहिँ कम्तीमा अहिलेको समस्या समाधान गर्नको लागि चाहिँ अहिले संशोधन प्रस्ताव जुन ढङ्गले गर्ने भनेर बाहिर पनि आइरहेको जुन खालको प्रचार छ, त्यही कुराहरूलाई अगाडि बढाएर जाँदाखेरि समाधान निस्किन सक्छ या सक्दैन?
होइन, म सबैभन्दा पहिला के भन्छु भने हाम्रो 26 बुँदेको 1 नम्बर भनेको सङ्घीय संरचनासँग सम्बन्धित माग हो।
हामी त्यसमै केन्द्रित हौँ न।
सङ्घीय संरचना भन्नाले त्यसको स्थानीय निकायसम्मका तहगत विशेष संरचना, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको तहगत कुरासँग सम्बन्धित, त्यसपछि अधिकार क्षेत्र बाँडफाँडसँग सम्बन्धित। अहिले त पञ्चायतकालको गाउँ पञ्चायतलाई दिएको जस्तो अधिकार मात्रै चाहिँ प्रदेशलाई छ होइन, केही अधिकार दिएन। अनि त्यसपछि अब तपाईँको सङ्ख्याको सवाल, त्यसपछि सीमाङ्कनका सवाल, यी चारवटा त मेजर कुराहरू छन्। तर अहिले उहाँले सीमाङ्कनको मात्रै कुरा गर्नुभएको छ, त्यो चाहिँ पश्चिम तराईको छ होइन, खास गरी थारूहट केन्द्रित भएको, र अरू ठाउँको त कहीँ उ गरेकै छैन। र अरूको हकमा चाहिँ प्रचण्डजीले भनेअनुसार, उहाँले बाल बाल भनेअनुसार चाहिँ अहिलेको सङ्घीय आयोग जुन छ त्यो सङ्घीय आयोगलाई चाहिँ कार्यक्षेत्र विस्तार गरिदिन्छौँ होइन। कार्यक्षेत्र विस्तार गर्दाखेरि सङ्ख्या थप घट गर्न सक्ने पनि बनाउँछौँ, सीमाङ्कन पनि हेरफेर गर्न सक्ने पनि बनाउँछौँ।
भनेपछि सीमाङ्कनको
सीमाङ्कनको त अहिले नै छ, त्यो अहिलेको सङ्घीय आयोग भन्ने अहिले पनि छ संविधानमा, त्यसमा सीमाङ्कनको मात्रै कुरा छ। अब त्यस बाहेकका सङ्ख्या थपघट गर्न पनि पाउने, अधिकार क्षेत्रको पुनरावलोकन गर्न पाउने, सङ्घीय संरचनाको पुनरावलोकन गर्न पाउने गरी त्यसलाई मिलाउँछौँ। र त्यसले के भन्दा हुन्छ भन्दा भारतमा जस्तै अब केही वर्ष अगाडि त्यहाँ चाहिँ चारवटा स्टेट थपे होइन, जस्तो झारखण्ड, उत्तराञ्चल आदि। त्यस्तै विगत 2-3 वर्ष अगाडि तपाईँको तेलङ्गाना थपे, तेलुगुहरूको चाहिँ पहिचानलाई केन्द्रित गरेर यसरी थपेर जान सकिन्छ नि। त्यस्तै गरी अहिले चाहिँ हामी सङ्घीय आयोगलाई सङ्ख्या पनि बढाउन सक्ने गरी कार्यक्षेत्र विस्तार गर्छौँ भन्नुभयो। तर अब प्याकेजमा सोलुसनका सन्दर्भमा उहाँले मधेसमा एक किसिमबाट अब संविधान जारी हुँदाकै बखत मधेसीहरूको आंशिक भूभाग होइन लाई एउटा 86% मधेसी हुने गरी उहाँले बनाउनु भयो होइन। झापा मोरङ सुनसरीको दक्षिणी भेग चाहिँ मधेसी बाहुल्य भए पनि राखेको छैन, अरू राखेको छ वर्षादेखि। तर पहाडमा चाहिँ उहाँले के गर्नुभयो, त्यही कुराहरू चाहिँ जस्तो लिम्बुवानमा गरौँ भन्यो भने त्यो चाहिँ जातीय राज्य हुन्छ भन्छ, मगरात गरौँ भने त्यो जातीय राज्य हुन्छ भन्छ होइन। अब नेवा राज्य वा शेर्पा, तामाङ होइन, तमुवान जुन छ नि विविध, अब खसानै भन्नुहोस्, यिनीहरू गऱ्यो भने चाहिँ जातीय राज्य हुन्छ भन्छ। अब 86% चाहिँ अहिले मधेसमा हुँदा चाहिँ जातीय राज्य हुँदैन उहाँहरूको नजरमा। तर डबल स्ट्यान्ड यस्तो छ कि
भनेपछि तपाईँको नजरमा चाहिँ के 86% सङ्ख्याको हुनु बित्तिकै त्यो एउटा जातीय राज्य भयो त तपाईँको नजरमा?
हुँदैन। यो त के भन्दाखेरि इतिहासको पृष्ठभूमि र सङ्घीयतामा साझा शासनका लागि एउटा सङ्घीय एकाइहरूलाई त्यसरी बनाएर अनि केन्द्रमा सबैको साझा शासन हुन्छ, अनि केन्द्रमा साझा राष्ट्रियता हुन्छ। नेपाली आफ्नो ठाउँमा आफ्नो चाहिँ प्रादेशिक राष्ट्रियताहरू हुन्छन्, जस्तो मधेसी राष्ट्रियता, थरुवटी राष्ट्रियता, मगराती राष्ट्रियता होइन, लिम्बुवानी राष्ट्रियता, किराँती राष्ट्रियता आदि, नेवा राष्ट्रियता हो होइन। यहाँ हिजो पनि नेवा काठमाडौँ भ्यालीमा मात्रै होइन, तपाईँको बुढी गण्डकीदेखि तामाकोशीसम्म नेपाल मण्डल थियो होइन। नेपाल मण्डलभित्र चाहिँ धेरै स्वायत्त राज्यहरू थियो। किर्तिपुरमा अब नेवारहरूकै पनि स्वायत्त एकाइहरू थिए होइन। अब अरू त्यस्तै अब तामाङहरूको विभिन्न ठाउँमा चाहिँ स्वायत्त राज्यहरू थिए।
होइन, जस्तो हो हिजोको जुन खालको ऐतिहासिकताका आधारमा तपाईँले जुन खालको कुरा गर्दै हुनुहुन्छ, ऐतिहासिकताका आधारमा थाथोलोलाई लिने हो भने त्यो परिस्थिति त अहिले छैन नि। फेरि जस्तो सघन बसोबास, तपाईँको मिश्रित बसोबास होइन, तपाईँले भन्नु खोज्नु भएको अहिले त्यही पहिचान जो त्यो बसोबासको आधारमा हो या ऐतिहासिकताको आधारमा। त्यो जुन त्यो क्लियर नगरिकन त जस्तो समस्या त के हुने भन्दा तपाईँले भन्नुभएको जस्तो क्वेसन तपाईँतिरै फर्किने भयो, जस्तो त्यो चाहिँ जातीय राज्य हुने हो कि भन्ने क्वेसन तपाईँतिरै फर्किने भयो नि।
ऐतिहासिक पृष्ठभूमि र त्यो पहिचान दुवै हो, गलत कुरा हो। किनभने जस्तो भारतमा चाहिँ अहिले नागाल्यान्ड, मिजोरमहरू छन्, त्यहाँ 30% हाराहारीमा मात्रै नागा मिजोहरू छन्। अब तपाईँको अमेरिकामा ओक्लाहोमा, क्यान्सस होइन, बा इलिनोइज, अब लोवेहरूको चाहिँ लोवा आदि छन् होइन। अब ती ठाउँहरूमा चाहिँ के छ त भन्दाखेरि तिनीहरू त रेड इन्डियनहरू हुन्। रेड इन्डियनहरू त झन् 10% भन्दा बढी छैनन्। अब अहिले नि 5%, 7%, 3%, 10%, तर त्यो इतिहासको होमल्यान्ड हो नि त उनीहरूको। संसारमा त्यसको उत्पत्ति कहाँ भयो भन्दाखेरि लोवेको उत्पत्ति त लोवामै भए, मेक्सिकाको उत्पत्ति न्यू मेक्सिकोमै भए
तपाईँले त्यो पहिचान नाममा मात्रै खोज्नु भयो कि अधिकारमा पनि खोज्नु भयो त? त्यसो भए
होइन। नाम र अधिकार दुवै कुराहरू आउँछन्। त्यसमा चाहिँ के भन्दाखेरि एउटा आफ्नो ऐतिहासिक पृष्ठभूमि, सभ्यता, संस्कृति, भाषा सबै जगेर्नाको लागि त्यसले एउटा चाहिँ सङ्घीय एकाइ बनाइदिन्छ होइन। तर त्यहाँ बस्ने सबै नागरिकहरू बराबर हुन् होइन। जसरी केन्द्र चाहिँ लोकतान्त्रिक ढङ्गले निर्वाचित भएर आउँछ, प्रदेश पनि पूर्ण रूपले लोकतान्त्रिक भएर निर्वाचित भएर आउँछ।
त्यही ढङ्गले तपाईँले किन बुझाउन सक्नु भएन, जसको कारणले अहिले यस्तो र्युमर भएको छ, खास गरेर अहिले एउटा समुदायको मान्छे देख्दा अर्को समुदायको मान्छेले शङ्का गर्ने, अर्को समुदायले अर्को समुदाय देख्दाखेरि अर्को हिसाबले हेर्ने जुन खालको दृष्टिकोण बनिरहेको छ नि नेपालमा, त्यसको खास गरेर मुख्य जग तपाईँहरू हो भन्छन् क्या।
यो गलत कुरा हो। यसको मुख्य जड चाहिँ पुरानो विचार बोकेका परम्परावादी कन्जर्भेटिभ फोर्सेसहरू हुन्। जस्तो अब भन त नेपालमा अब एमालेलाई पनि एउटा अग्रगामी हो कि वामपन्थी नै हो कि भन्छन् होइन। वास्तवमा एमालेमा वामपन्थीको ब पनि छैन, मैले यो भन्छु। किनभने जस्तो वामपन्थी भनेर त के हो भने परिवर्तनकारी भनेको हो। जस्तो त्यो शब्द
हिजो तपाईँ त्यही पार्टीमा हुँदाखेरि चाहिँ सबैभन्दा अग्रगामी, सबैभन्दा परिवर्तनकारी, सबैभन्दा क्रान्तिकारी पार्टी भयो होइन।
होइन, जति सवालमा त्यो आरोपको कुरा होइन, मैले एउटा उदाहरण भने जस्तो तपाईँको फ्रान्समा रिभोल्युसन भयो नि 1789मा होइन।
आज भयो त्यो आरोप लगाउनु स्वाभाविक भयो।
रिभोल्युसनमा कम्युनिस्ट भन्ने त थिएन, त्यति बेला त जन्मेकै थिएन कम्युनिस्ट त। त्यसको चाहिँ लगभग चाहिँ 80 वर्षपछि मात्रै कम्युनिजमको कुराहरू आए। अब तपाईँको त्यति बेला के थियो भने संविधान सभाको निर्वाचन भयो होइन, त्यहाँ चाहिँ के भयो, राजावादीहरू चाहिँ पकडमा आए जनक्रान्तिपछि। अनि राजावादीहरूको बाहुल्यता भइसकेपछि राजावादीहरूलाई विरोध गर्ने जो पुँजीवादी गणतन्त्रवादीहरू थिए उनीहरूलाई वामपन्थी भनेका हुन्। वामपन्थी भनेको चाहिँ परिवर्तनकारी होइन, त्यो मात्रै हो, त्यसको अर्थ काङ्ग्रेस कम्युनिस्ट। त्यस कारण पुँजीवादी गणतन्त्रवादी वा वामपन्थीहरूले चाहिँ त्यहाँ लडे। अब यहाँ त के भन्दा परिवर्तनको सम्पूर्ण विरोध गर्ने, परिवर्तन गर्यो भने खबरदार आन्दोलन गर्छु भन्ने, योभन्दा चाहिँ दक्षिणपन्थी त को हुन्छ? हिजो कमल थापाजीले चाहिँ एउटा भाषण गर्दै हुनुहुन्थ्यो, एमाले त जातीय रूपमा अतिवादी भयो होइन, र एउटा परिवर्तन विरोधी भयो। ल हेर्नुहोस् त, नेपालमा अब त्यस्तो पनि कम्युनिस्ट हुन्छ जसले चाहिँ परिवर्तनकै विरोध गर्छ, वामपन्थीपन पनि नभएको, परिवर्तनकारीको सोचाइ पनि छैन। यो कुरा चाहिँ अहिले मैले भनेको होइन, मैले तथ्यको आधारमा भनेको छु, सबैले यसको चाहिँ मूल्याङ्कन गरिरहेका छन् होइन। त्यसैले मेरो चाहिँ जोड के हो भन्दाखेरि हामीले जे कुराहरू भनेका छौँ, तपाईँले अघि सोध्नुभयो नि, तपाईँहरूले बुझ्न नसकेको कि तपाईँहरूले गलत कुरा गरेको कि भनेर, यसमा चाहिँ के भन्दा सुतिरहेको मान्छे हो भने उसलाई बिउजाउन सकिन्छ, सुतेको बहाना गरेर बसेको छ भने जतिसुकै कोट्याउनुहोस् न, तपाईँले नाकै थुनिदिनुहोस् होइन, पानी नै छर्किदिनुहोस्, ऊ बिउँदैन। अहिले एमाले चाहिँ सुतेको बहाना गरिरहेको छ, थाहा नभएको बहाना गरिरहेको छ। अब हिजो एक समय त उहाँले पहिचानको आधारमा 15 प्रदेश त संविधान सभामा पठाएकै हो, संविधान सभाको रिपोर्टमै छ होइन, बकाइदा पार्टीको लेटर प्याड छाप सिग्नेचर गरेर पार्टी कार्यालय पठाएकै हो होइन। अब त्यति बेला उहाँले गर्नु भएन। अब केपीजीले त्यो के भन्थ्यो भने त्यति बेला माधव र केपीले त यो आत्मसमर्पण गरे हो, मैले मान्दिनँ भन्थ्यो क्या। उहाँको अडान चट्टान जस्तो अडान भन्थे सबैले, ओहो केपी ओलीले त भन्ने खालको कुराहरू त्यहाँ पार्टीभित्रका चाहिँ एक थरी मान्छेहरूले गर्थे। अहिले अब केपी ओली आफैले सही गरेकोमा पनि हेर्नुहोस्, अडान त उसले फेरिसकेको छ, त्यो पनि हुन्न, खबरदार भन्छ होइन। यद्यपि त्यो त हामीलाई त मान्ने छैन, त्यो भिन्दै कुरा। अब त्यो पनि हुन्न भने अडान फेर्दै जाने, अडान फेर्दै जाने, पश्चगमन गर्दै जाने, यो मैले कुनै आरोपको लागि भने होइन, यो तथ्य हो कि होइन त सबैले मूल्याङ्कन गर्नु।
जस्तो अब ठ्याक्कै हामी यिनीहरू बसेर हेर्ने हो भने जस्तो तपाईँहरू अहिले सङ्घीय गठबन्धन वास्तवमा सत्तापक्ष गठबन्धन हो होइन, यसरी बुझौँ है, किनभने तपाईँहरूको समर्थनमा यो सरकार बनेको छ, त्यस कारणले गर्दा तपाईँहरू अहिले फेरि के भन्दै हुनुहुन्छ, तपाईँहरू विपक्षीमा जस्तो गरेर आवाज उठाउँदै हुनुहुन्छ भनेको हामी तपाईँहरू प्रस्ताव ल्याउनुहोस्, यो प्रस्ताव तपाईँहरूको हुने हो कि होइन भन्ने कुरा नि अर्को प्रश्न छ क्या।
तीन बुँदे सम्झौता जुन हो त्यो सम्झौता भनेको हामीले सत्तामा जानका लागि गरिएको सम्झौता होइन र त्यसमा हामीले चाहिँ
सहमति त हो नि सरकारको लागि,
त्यसमा न्यूनतम सहमतिको एउटा कार्यक्रम बनाउँ, सरकारमा सामेल हौँ, जस्तो कमन मिनिमम प्रोग्राम भन्छ नि, त्यसमा पनि सामेल हुनुहोस् भने हो हामीले, हामी त्यसमा सामेल भएको छैनौँ। र हामीले त्यति बेला गरेको तीन बुँदे सम्झौता भोट आदान प्रदानको सम्झौता हो, जसमा चाहिँ हामीले प्रचण्डजीलाई प्रधानमन्त्रीको रूपमा चाहिँ भोट हालिदिने, उहाँहरूले हाम्रो मागलाई चाहिँ समर्थन गर्ने गरी प्रतिबद्धता व्यक्त गर्ने। त्यसकारण हाम्रो माग उहाँहरूको प्रतिबद्धता अनि उहाँको चाहिँ प्रधानमन्त्रीको क्यान्डिडेटलाई हामीले समर्थन गरेको यतिसम्म त्यो सीमित छ। त्यसैले हामीले चाहिँ उहाँले भोट हालेकै हो होइन, त्यो भोट हालेको कुरा चाहिँ अब ल होइन भनेर हामीले भनेका छैनौँ, त्यसलाई फिर्ता लियौँ पनि हामीले भनेका छैनौँ।
त्यही त मैले भने सम्भवतः आज दर्ता हुने संशोधन प्रस्ताव तपाईँहरूको हो कि होइन भन्ने मात्रै जान्नु खोजेको।
हामीले के भनेका छौँ भने तर हाम्रो होइन, किनभने हाम्रो सहमतिमा आएकै छैन भने हाम्रो कसरी हुन्छ? हामी त अहिले पनि संसदभित्र पनि त प्रतिपक्षमा बसेका छौँ नि, भोट हालेका छौँ तर प्रतिपक्षमा बसेका छौँ। त्यो किन भन्दाखेरि हामी सत्ता पक्षको लागि कमन मिनिमम प्रोग्राममा सहभागी भएको छैनौँ।
कस्तो खालको राजनीति होइन, हामी सरकारको लागि हामी भोट पनि हाल्छौँ, प्रधानमन्त्री पनि बनाउँछौँ, अनि त्यसपछि गएर हामी विपक्षमा नि बस्छौँ, असहमति नै जनाउँछौँ। वास्तवमा हाम्रो लोकतन्त्रमा जे गरे पनि हुने रहेछ होइन, यसरी बुझौँ।
होइन, यो त्यसो होइन। सत्ताको लागि गरिने सत्तापक्षीय गठबन्धन हुन्छ, भोट आदान प्रदानको लागि गरिने अस्थायी गठबन्धन हुन्छ होइन। सत्तापक्षीय गठबन्धन भनेको चाहिँ तुलनात्मक रूपमा सत्ता रहेसम्मको लागि हुन्छ। यो भोट आदान प्रदानको मात्रै तीन बुँदे सम्झौता भएकोले हामीले भोट हाल्यौँ, तर हाम्रो माग पुरा नहुन्जेल हामी चाहिँ सत्तापक्षमा बस्दैनौँ भनेर हामी प्रतिपक्षमै बसेका छौँ।
त्यही त, यो जस्तो संशोधन प्रस्ताव जुन ढङ्गले अगाडि बढ्न खोजिरहेको छ, त्यो संशोधन प्रस्तावलाई खास पारित गराउनका निम्ति नि तपाईँहरूको पनि आफ्नो भूमिका होला है। खास गरेर मैले मात्रै जोड्न खोजेको यो सरकारको मात्रै भूमिका हो भन्ने हिसाबले अहिले जुन ढङ्गले आइरहेको छ, सरकारको मात्रै होइन होला नि, तपाईँहरूको पनि भूमिका होला, प्रमुख प्रतिपक्षी दल एमालेको पनि आफ्नो ठाउँमा भूमिका होला होइन। जस्तो तपाईँहरूले खोइ अहिलेसम्म कहीँ केही त्यस्तो पहल गरेको पनि देखिन्न, सरकारले के ल्याउँछ र हेरौँला देखौँला भने जस्तो मात्रै भयो क्या।
होइन, हामीले धेरै पहल गरेका छौँ। उहाँहरूले नल्याएकोमा हामीले बार बार डेलिगेसन गएका छौँ, किन ल्याउनु भएन दिनुहोस् भनेका छौँ, ड्राफ्ट दिनुहोस् भनेका छौँ होइन। अब ड्राफ्टै नदिँदा पनि हामी लिबरल भएका छौँ होइन। यो देशको समस्या समाधान होस्, त्यसमा तपाईँले सबैलाई समेटेर एउटा प्रस्ताव ल्याउनुहोस् होइन, र त्यसपछि चाहिँ त्यसबारेमा छलफल गरौँला। र हाम्रो जोड त के छ भने विज्ञहरूले बनाएको होइन, अहिले त विज्ञहरूले बनाएकोलाई रद्दीको टोकरीमा फालेर तीनजना नेताले कोर्टको खल्तीबाट निकालेर आफ्नै कार्यकर्तालाई बन्धुवा मजदुर जस्तो ठानेर खबरदार भनेर चाहिँ तिमीहरूले त्यहाँ चाहिँ उ नगर भनेर जस्तो नगेन्द्र कुमार पेम्बा भोटेहरूले चाहिँ त्यहाँ संशोधन प्रस्ताव गर्दाखेरि त्यो झिक होइन भने कारवाही गर्छु भनेपछि लुरुक्क चाहिँ होइन अब उहाँहरूले झिक्नुभयो। अझ कतिपय थ्रेटनिङ पनि गर्यो भन्ने कुरा पनि आयो होइन। यस्ता विविध कुराहरूको बिचमा यो चाहिँ संविधान आयो। अझ यसलाई चाहिँ पुरा देशलाई नै ब्यारेक जस्तो बनाएर त्यत्रो व्यक्तिहरूको हत्या गरेर आतङ्क मचाएर एक किसिमको कोर्ट कर्फ्यू काठमाडौँमा तपाईँहरूलाई थाहा छ होइन, त्यसरी चाहिँ एउटा जारी गर्यो मुलुकको संविधान। त्यसैले अब यसमा धेरै कमी कमजोरीहरू छन्। अब यसलाई चाहिँ अधिकतम स्वीकार्य बनाउने दिशातिर जानका लागि प्रचण्डजीले विज्ञहरूको राय अनुसार 8 अरब खर्च गरेर 8-8 वर्ष काम गरेर देश विदेश भ्रमण गरेर विदेशीहरू नेपालमा कति आए, यहाँबाट कति गए होइन, यी सबै कुराको आधारमा जुन एउटा पहिचान र सामर्थ्यताको आधारमा भनेको छ। फेरि एमाले काङ्ग्रेसले पनि यो दोस्रो संविधान सभामा समेत भोट माग्दा यही भनेर भोट मागेको हो। तर अहिले नामाकरण चाहिँ 1 नम्बर प्रदेश कुन पहिचान हो, यो 2 नम्बर प्रदेश 3 नम्बर प्रदेश उनीहरूले भोट मागेको छ र हामी चाहिँ भोट माग्दा पहिचानको पक्ष भन्ने होइन, अनि पछि चाहिँ 1 नम्बर 2 नम्बर 3 नम्बर भनेर चाहिँ जाने। अब यस्तो किसिमको अनैतिक र अराजनीतिक चाहिँ कुरा उहाँहरूले चाहिँ गर्नुभयो। त्यसकारण अहिले वास्तविक रूपमा त्यत्रो वर्षको लगानीपछि होइन नेपाली जनताको भावना अनुसार चाहिँ आएको कुरालाई उहाँले दर्ता गरिदिनु भयो भने 10+1 दर्ता गर्नुभयो भने त्यही अन्त्य होइन नि। 10+1 दर्ता भइसकेपछि
भने 10+1 नहुँदा पनि अहिले अब 8 हुने स्थिति छ, त्यो स्थितिमा पनि तपाईँहरू मान्न तयार हुनुहुन्छ?
खोइ मैले त 8 हुन्छ भने पनि अब गाइँगाइँ पहिला सुनेको हो, तर प्रचण्डजीले त मैले आज बिहान पनि मिडियाहरूमा 7 प्रदेशकै कुरा गरेको सुन्छु।
हुन्छ, यहाँले समय र संवादका लागि समय दिनुभयो। खास गरेर हामीले संविधान संशोधनको सन्दर्भमा सङ्घीय गठबन्धनको धारणा के हो भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। यहाँलाई धन्यवाद छ।
धन्यवाद। अग्रगामी परिवर्तनका लागि चाहिँ उहाँहरूले ठोस प्रस्ताव ल्याओस्, त्यसपछि हामी छलफल गरेर जवाब दिन्छौँ। धन्यवाद।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ सङ्घीय समाजवादी फोरम नेपालका सह-अध्यक्ष तथा सङ्घीय गठबन्धन सचिवालयका संयोजक राजेन्द्र श्रेष्ठसँग। खास गरेर संविधान संशोधनको प्रस्ताव आज सम्भवतः दर्ता हुने भनिएको छ र त्यो संशोधन प्रस्तावमा उहाँहरूको धारणा के हो र कसरी अगाडि बढ्न सकिएला भन्ने विषयमा आज हामीले छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्।